एक दिन नारद सत्यलोक पुगी गए, लोकको गरौँ हित भनी। ब्रह्मा त्यही थिए परे चरणमा, बिन्ती चढाए पनि। सत्यलोक मर्त्यलोक सत्य ए आफ्नो त घर 4 तलाको घर, अब यही घरलाई चाहिँ नि 8 तलाको बनाएर 8 गरे हो, 8 तले हो होइन हौ। यही माथि नै अब तला थप्दै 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 लानु पर्यो। अनि यसलाई चाहिँ नि तपाईँको होइन, अब यो घरको 2 तला थप्दै लान पर्ने।
बा, ए बा, फेरि कराउनु थाल्नु भएछ।
त्यहाँबाट ए नाति
नाति होइन क्या, म छोरो हो।
छोरो हो ल, ए कहाँबाट ल्याएको यो पानी फेरि?
धेरै बोल्नु हुँदैन, बोले बोले गर्नुभयो तपाईँ। पानी खानुहोस् है, भित्रबाट ल्याएको भर्खर गिलास माझेर।
भित्र यिनीहरू खन्या छ र?
इनार होइन, गाग्रीबाट सारेर ल्याएको।
ए होइन, यो अनि तेरो बाजे कुकुरको जुठो त होइन कतै
छैन नि बा, छैन, यो भर्खर माझेर ल्याएको मैले। खानु खानु, कहाँ गनाउँछ?
गनाउँछ त, कुकुरले खान्छ जस्तो लाग्छ मलाई त।
छैन छैन, ल खानु।
ए मरा रक्सी त होइन कतै?
पानी के बा, पानी
म त रक्सी जस्तो लागेन पो त।
होइन, ल पानी खानु त, घुटु घुटु। धेरै बोल्नु हुँदैन, तपाईँ बोलेको बोलेको गर्ने भएर यहाँ दिमागमा तातो भइसक्यो।
यहाँनिर त अलिअलि छ, यहाँनिर अलिअलि छ,
त्यो चिसो पार्नु पऱ्यो। ल खानु त, पानी खानु, चिसो पानी खानु, ठन्डा हुन्छ।
ठन्डै छ यहीँ। यता त तातेको छ अलिअलि तेरो बाजे।
हो, यो तातो अब यसले ठिक गर्छ। तपाईँ बोलेको बोले गर्ने भयो, धेरै नबोल्नु, अरू छिमेकीहरूले पनि के भन्छन्।
यो गिलास चाहिँ गोजी छैन मेरो गोजीमा यहाँ।
यो गिलास यहाँ राख्ने,
ए अँ, अनि तला थप्ने कुरो विचार गरेको मैले केटा।
अब बनाउने नि भए बिस्तारै बनाउने।
यो माथि यही माथि अरू 4 तला थप्यो भने कत्रो हुन्छ घर उभि त।
यो माथि थप्नु हुँदैन नि, तल अर्कै बनाउनु पर्छ भत्काएर।
यसलाई अब अनि कहाँ बस्नु म?
अर्को बस्ने ठाउँ बनाउने सानो, अनि यसमा अर्को बनाउने, यसमा थप्यो भने त भत्किहाल्छ नि।
अँ अँ ल हेर, नभत्काई कसरी बनाउने त अनि?
त्यही त भत्काउने अनि बनाउने, अनि ठुलो घरमा बस्ने हामी,
अँ त्यो भत्काएको बेला चाहिँ म कहाँ जानु नि?
बाउ छोरा अर्कै घरमा बस्ने।
अँ अर्का अर्का घरमा बस्नु दिन्छन्, पैसा लिँदा रहेछन् यहाँ त। अर्का घरमा बस्दाखेरि पनि पैसा लिँदा रहेछन् त्यहाँनिर।
लिँदैनन् लिँदैनन्।
अस्ति त्यहाँ चाहिँ हाम्रो साइली छोरीकोमा गएको होइन, त्यहाँनिर चाहिँ नि ए महिनै पछि छङ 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 छङ। अब यहाँ माथि चाहिँ नि घर बनाउने, तला थप्ने, तला थपेर चाहिँ उ गरेपछि एउटा एयरपोर्ट जस्तो चट्ट प्लेन राख्ने ठाउँ बनाउनु पर्छ। हेर केटा, त्यहाँबाट एक साइडमा रेल लामो बट्टै बट्टा बट्टै बट्टा बट्टै बट्टा भएको रेल हरर हुन्छ। अगाडि ड्राइभर तँ बस्ने, पछाडि खलासी म बस्ने भन्ने मेरो विचार छ। के छ तेरो विचार?
बालाई फेरि च्यापे जस्तो छ, च्याप्दै च्याप्दै आयो बालाई।
त्यो रेल यतापट्टिबाट रेल कुदाउने बनाउनु पर्छ।
अस्ति त्यत्रा ठाउँमा लिएर गएँ, कहीँ लग्यो भने केही हुँदैन।
रेल कुदाउने हुन्छ, त्यो रेल पनि ल्याउनु पर्छ। फेरि रेल डोकामा आँट्दैन, डोकामा आँट्दैन।
अस्ति एक ठाउँमा अलिकति होला कि जस्तो भएको थियो,
अब त्यो गाडीमा हालेर
अहिले फेरि च्याप्न थाल्यो। कहाँ लगेर उपचार गर्ने होला बालाई मैले?
ल्याएपछि त्यो चाहिँ अलिकति काम देला कि।
तनावै तनाव हो मलाई त,
गाडीमा एउटा सानो गाडीमा टक्क रेल हाल्यो, त्यो रेल डोकामा हालेर ल्याउन बोकाएर ल्याउनु मिल्दैन।
के गर्ने होला, कस्तो टेन्सन हुँदै गयो।
त्यसले ल्याउने भनेको त्यो सानो गाडीमा गाडी टक्क रेल भित्र हाल्यो, ड्राइभरलाई चाहिँ नि लु यो कुदा गाडीमा रेल लगाइदियो भन्यो, अनि बरन्डामा हरर रेल कुदाउँछ, टक्क बसेर हेर्छु म। कहीँ जान मन लाग्यो भने पनि टक्क बरन्डामा गयो, रेलमा चढ्यो, कुदाएको कुदाइ पुऱ्याइदिइहाल्छ। अब नाति पनाति सबै आउँछन्, जम्मै मेरो परिवारै आँट्ने भयो त्यो रेलमा चाहिँ।
अब रेल ल्याएर यो छेउबाट त्यो छेउ, त्यो छेउबाट यो छेउ कुदाउने विचार गरेको। बाबु त्यो एउटा सानो गाडीमा नि रेल हालेर ल्याउनु पर्यो, कुरो बुझिस्? त्यो सानो गाडी
ए बा धेरै नबोल्नु न, खालि तपाईँ यस्तो यस्तै बोल्नुहुन्छ। गाउँ समाजले मलाई अनेक थरी भनिसके, तेरो बाउ यस्तो, तेरो बाउ यस्तो भनेर।
के नाप्छन् त?
तपाईँ यसो आफ्नो दिमाग घुमाएर कन्ट्रोल गर्नु न। तपाईँले बोले बोले गर्नुभएको धेरै।
के नाप्छन् त? के नाप्छन्? गाडी किन्नै पर्छ, रेल ल्याउनै पर्छ, घर बनाउनै पर्छ, जसरी भए पनि गर्छौँ हामी भनेर भने।
घर बनाउने गाडी रोडमा आइरहेको छ, घरमा रेल कसरी आउँछ?
छतमा हौ, छतमा भित्र किन उठ्नु, छतमा रेल कुदाउने।
तपाईँ यो दिमागमा तपाईँले बिरामी भएको छ, यसो सोचेर बोल्नुहोस्,
घाउ कहीँ छैन हौ। ए छैन, कहीँ पनि घाउ छैन,
ठन्डा दिमाग लाएर सोच्नुहोस्।
ठन्डै छ त, हावा चलिरहेको छ, ठन्डै छ। तैँ मात्रै बाटो, तैँ मात्रै जान्ने, सबै कुरो तैँ हो,
होइन मेरो बा बाटो, म बाटो छैन।
तैँ जान्ने। अब सन न न न न गाडी कुदाएको देख्नु, अर्काले कुदाएको हेर्ने किन, आफै कुदाएर हेरौँ न कहिले काहीँ त।
धेरै बोल्नुहुन्न कि बा, झन् च्याप्छ तपाईँलाई।
च्यापोस्, के च्याप्छ, केही पनि च्याप्दैन। बसिरहेको छु चट्टसँगले।
कहाँ लगेर उपचार गर्ने होला अब?
यता यो छेउछेउ कुदाउँदा त ठिकै हुन्छ है।
बा बा धेरै नबोल्नु है, एकछिन चुप्पो लाएर बस्नु। भोक लाग्यो भने भन्नु, निन्द्रा लाग्यो भने भित्र आएर सुत्नु।
अच्छा ठिक छ,
एकछिन यहीँ बस्नु है शीतलमा, नकराउनु है, चुप्पो लाएर बस्नु।
ल ल ल। चुप्प लाएर बस्नु भनेको छ छोराले। अब चुप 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 चुप, अब चुप चुप चुप। आयो आयो रेल आयो, रेल आयो। छक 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 छक। रेल आयो, रेलगाडी, रेलगाडी आयो। ठक्कसँगले लामो डिब्बा। ए बाबु, ए बाबु, यहाँ सुन सुन, यहाँ सुन्नु त, यहाँ सुन्नु त, यहाँ यहाँ तल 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 आइहाल न, छिटो जट्टा आइहाल्नु, जट्टा जट्टा।
के भएछ? के भएछ तपाईँले?
बर्बादै भयो यहाँ त मेरो, यहाँ बर्बादै भयो। यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु।
के भयो भन्नु न, किन आत्तिनु भयो त्यसरी?
हत्तेरिका आइजेन भनेको यति गर्दा त बाबु हेर्दा यत्रो रेल मेरो यो सबै चाहिँ डब्बा यहाँ अड्क्यो क्या, ठेल्दै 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 ओ ठक ठक। ओइ धकेल न, धकेल न,
खोइ के छ के रेल नि यहाँ? खोइ रेल? ए बा, यो बुढोको त गएछ कि हो यो?
ल ल ठेल न, ठेल है, ठेल।
के भन्नु बाबु?
अनि यत्रो रेल देखेर कहाँ हिँडेको त?
के भन्नु
रेल म यहाँ कुदाउँदैछु। ठक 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 ठक, ओइ अलिक साह्रो गर्नु, अलिक साह्रो, अलिक मजाले रेल देखेर यत्रो यो 24,000 डलर वार पारै मान्छे बसेको छ।
के धकाल्ने भनेको के?
उफ, पैसा उठाउनुपर्छ अहिले। तैँले पैसा उठाउने, तँलाई आधी, मलाई आधी दिन पुग्छ। मैले रेल सबै हालिहालेँ। 3 बिघा 9 कट्ठा जग्गा बेचेर यो रेल ल्याएको।
ए बा, के गरेको के यो बुढीले, के गरेको?
गुरु फेरि के को बा? रेल घसेर सबै यो रेल चाहिँ कुदाउने, यो डाँडै डाँडा। है यहाँ कहाँ हिँडेको यो माथि यो सबै यो डाँडामा कुदाउने।
ए बा, के गरेको तपाईँले, के गरेको?
रेल कुदाएको, रेल देखिनस्? ओइ यहाँ रेल यता यता ठोकिन्छ, रेल सिधा कुदाउने, लिएर हिँड्ने।
यो बुढोको दिमाग गए जस्तो छ, मेरो पनि दिमाग बिगार जस्तो छ। अब यहाँबाट निस्किनु पर्ला।
ए ओइ ओइ यो सुन्न, यहीँ सुन्न। यो डब्बा जुन छ नि, यो डब्बा पहिलो डब्बा हो, यो दोस्रो डब्बा हो, यो तेस्रो हो। ठक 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 ठक।
ए दिमाग दाइ, ए दिमाग दाइ, बाहिर निस्किनुहोस् त।
के भयो?
के हो तपाईँको बाउले माटोमा मलाई नाना थरी गरेर मलाई यहाँ दिमाग खराब बनाइसक्यो दाइ।
बाउलाई त भनेर नबोल्नु भाइ, के भयो? ल
ल यहाँ आउनुहोस्, बस्नुहोस्। तपाईँको बाउले म तल पसलमा निस्किँदाखेरि कहिले यता बाटो छेक्ने, कहिले उता बाटो छेक्ने,
छेक्ने नभन्न, छेक्नुहुन्छ भन् बाउलाई।
कहिले यता छेक्नुहुन्छ, कहिले उता छेक्नुहुन्छ। ए दिमाग दाइ, तपाईँको बाबाको त दिमाग उठाएको छ जस्तो लाग्छ मलाई।
अलिअलि यहाँ टाउका बिरामी हो कि सबैलाई थाहा त, टाउको बिरामी छ भन्दैमा अलिअलि केही बोल्यो भन्दैमा बाउलाई चाहिँ नभन्न बाउलाई।
घरि मलाई रेल चलो भन्नुहुन्छ, घरि मलाई रेल धकेलिदेऊ भन्नुहुन्छ।
अलिअलि टाउका बिरामी थिए, अहिले अलि च्यापे जस्तो छ, त्यही भएर भनेको हो। त्यति भयो भन्दैमा पागल भयो तेरो बाउ, बौलायो तेरो बाउ भन्नु भएन नि भाइ।
नि त दाइ, अब बाउलाई ठुलै बिरामी भए जस्तो छ दाइ। अब सबैजना गाउँले मिलाउँ, अब ठुलो उपचार गर्नु पर्ला लाग्यो दाइ।
बाउलाई म पनि त्यही सोचिरहेको छु। अस्ति पनि हस्पिटल लगेर ल्यायो, अलि कम भएको थियो, अहिले फेरि बिहानदेखिबाट अलिकति च्यापे जस्तो हो कि जस्तो मात्रै भएको हो। खासै मेरो बाबालाई केही पनि भएको छैन।
दाइ अब बाउ माथिल्लो चौतरतिर पुगेको छ। अब मलाई जस्तो त्यहाँ गाउँमा कतिले गरिरह होलान्। अब दाइ तपाईँले कमाउने उमेरमा लास्टै ढुक्क पऱ्यो दाइ। अब बाउ साह्रै नै उस भएको रहेछन्। अब बाउलाई पागल थाना लगेर राखौँ जस्तो लाग्यो दाइ, नभए तपाईँलाई साह्रै गाह्रो हुन्छ दाइ।
पागल खानेमा लाने कुरो चाहिँ नगर है भाइ। बाउ बाजे भनेको त हाम्रो पितृ हुन्, गार्जेन हो हाम्रो। तैँले कहिले भगवान् देखाछस्? जिउँदो भगवान् हो बाबुआमा भनेको। बाबुआमालाई रोग लाग्यो भन्दा पागल खाना लगाएर राख्ने हो? तिमीलाई कसले जन्मायो? बाबुआमाले जन्मायो होइन? मलाई पनि उहीँ बाबुले जन्माउनु भयो। मलाई जन्म दिएर यत्रो संसार देखाउने बाबुलाई मैले लगेर उहाँ राख्न सक्छु? त्यस्तो कुरा नगर भाइ। हामीले त बाबुआमालाई त माया देखाएर, स्वभाव देखाएर जस्तो रोग पनि बिसी हुन्छ, माया दिनु सक्नु पर्यो। बाबुआमा बिरामी भयो भने वृद्धाश्रम लाने होइन, हेला गर्ने होइन, माया ममता चाहियो। हामी पनि त्यस्तै बच्चादेखि हाम्रो पनि पालो त्यही आउने हो, पछि बुढो नै हुने हो। हामीलाई पनि रोग लाग्छ, हाम्रो नि कुनै बेला त्यस्तै होला। हाम्रो अनि छोरा नातिले के गर्छन् त हामीलाई? हामीलाई पनि गर्ने त्यही हो, पछि हाम्रो पनि चित्त दुख्छ। त्यही भएर भाइ बाबाआमाको चित्त कहिले पनि दुखाउनु हुँदैन। कसरी हुन्छ? माया ममता गरेर राख्नुपर्छ। मिठो मसिनो जे आफूले खाने त्यही खान दिनुपर्छ। कुरो बुझ्यौ भाइ? कहाँ पुग्नु भएछ र बाबा?
ए माथि यही दोबाटोको खेतमा हुनुहुन्छ।
ए उहाँ पुगिसक्नु भयो?
हजुर।
अब हिँड्ने तल कहाँ कहाँ हिँड्नुहुन्छ? तिमी एकछिन यहाँ बस्दै गर, म लिएर आउँछु है बाबालाई।
हस् हस् दाइ।
एक दिन नारद सत्यलोक पुगी गए, लोको गरौँ हित भनी ब्रह्मा त्यही थिए, परे चरणमा बिन्ती गरे नारायण।
एक तरिका फेरि यहाँ पो आएर बस्नु भएको रहेछ। बा, ए बा, बा, ए बा, के हालत गरेर बस्नु भयो भने यसरी?
होइन त धनेको छोरो होस्
हेर्नु छोरो के, म हजुरको छोरो।
मेरै
अँ ल हेर्नु के हालत बनाउनु भयो, गन्जी पनि उल्टो लाउनु भएछ।
होइन नि, यो यस्तो थिएन त, यस्तो थिएन त हौ। अनि हो र
यस्तै छु हो म। हो ल हिँड्नुहोस् घर जाने अब।
यसले पनि कति कुरा जाने।
ल हिँड्नुहोस् घर जाउँ, अनि यो फेरौँ सुल्टो बनाउँ। ल हिँड्नुहोस्, आउनुहोस्, उठ्नु, घर जाने।
कहाँ कहाँ जाने, कता छ हौ घर?
हाम्रो यहीँ त हो नि घर, ल आउनु आउनु।
आइ
यस्ता ठाउँ आएर हेर्नु एक्लै बसिरहनु भयो। हामी घर जाने अब, भोक लागेको छ हजुरलाई?
छ
ल हिँड्नुहोस्, अब म गएर खाना पकाउँछु, अनि बाउ छोरा खाने, अनि बजार जानुपर्छ आज।
बजार
अँ बजार हामी घुम्न जाने, जाने जुत्ता लाउने, लुगा लाउने जाने, अनि बजारमा गएर हजुरको उपचार गर्ने।
जुत्ता लाएर जाने है, जुत्ता लाएर जाने, गाडीमा चढेर जाने, गाडीमा
अँ जाने जाने।
है।
हस्, अनि हजुर धेरै कुरा नसोच्नु है, हजुरलाई बिरामी छ नि त टाउको।
यहाँ होइन धेरै बोझ मात्रै छ।
अँ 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 धेरै कुरा नसोच्नु नि। ल बिस्तारै हिँड्नु।
के गर्नु,
कोहीले भन्छन् वृद्धाश्रम लगेर छोड्दे बाउलाई, कोही भन्छन् पागलखाना लगेर छोड्दे भन्छन् बाउलाई। बाउआमालाई त्यसो गर्ने हो, हेला गर्नुहुन्छ? बाउआमा त आफ्नो मनमा राखेर पाल्नु पऱ्यो नि। बाउआमालाई वृद्धाश्रम लगेर छोड्ने भए किन छोरछोरी जन्माउनु? म त मेरो बुवालाई त हस्पिटल लगेर निको बनाएर आउँछु। के गर्नु, जिउँदो भगवान् हुन् बाउआमा भनेको। टोपी पनि यहाँ फाल्नु भएको छ फेरि, लगाइदिनु पऱ्यो कपडा। अनि आज चाहिँ जसरी हुन्छ उपचार गरेरै फर्किन्छु म।
चुप होला।
बा, ए बा, ल यो खोल्नु, अब यो लाउने, अनि बाउ छोरा सहर जाने, सहर घुम्न जाने, बाउ छोरा
कहाँ किन?
जाने नि, बाउ छोरा घुम्ने, गाडीमा चढेर जाने। टोपी लिनु त, यो खोल्नु, यो खोल्नु, हेर्नु उल्टो लाएर यो खोलेर नि यो लाउने।
कमेज लाउने?
म मेरो बालाई काठमाडौँ लगेर राम्रो राम्रो ठाउँ घुमाउँछु, मन्दिरहरू लान्छु, मन्दिरहरूको दर्शन गराउँछु बाउलाई। बा ओखती खाने है, ओखती खाने है,
हे तितो हुन्छ होला, तितो चाहिँ म खान्न क्या।
हुँदैन ओखती खाने बाउ छोरा। ल लाउनु त यो बिस्तार लाउनु है।
ल
बाउ छोरा घुम्ने, ओखती खाने, अनि सन्चो भएपछि बाउ छोरा अनि फर्केर फेरि घरमै आउने है।
ल ल
टोपी लाउनु, बिस्तार लगाउनु, ल
ल
बिस्तार लगाउनु। जुत्ता पनि लाउनुपर्छ है, जुत्ता पनि लाउनु पर्यो।
ल छ जुत्ता
छ लाउनु भयो। ल अब टोपी लाउनुहोस्। टोपी नेपाली टोपी, ढाका टोपी नेपाली।
नेपाली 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 ढाका टोपी, नेपालीको ढाका टोपी हो यो, नेपालीको ढाका टोपी।
हजुर ढाका टोपी। ल जुत्ता लाउनुहोस् अब, जुत्ता।
लाठी कहाँ छ? लाठी लाठी लाठी
लट्ठी, लट्ठी छ नि है, लिनुहोस्।
यता फर्कन हौ, यता यसो
अब हामी बिस्तारै जाने,
यो ढोका लाउनु पर्छ, नत्र भने सबै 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 गाउँभरि चोरी भयो भनेर हल्ला गर्छन्, चोर्लान् सबै।
पर्दैन पर्दैन। माथि भाइ आएर हेरिदिन्छु भने एकछिन यहाँ उभिनु त।
यो ढोका को माथिको भाइ?
माथिको भाइ आएर हेरिदिन्छु भनेर हेरिदिन्छ।
ए
घरको चिन्ता गर्नु पर्दैन,
अनि यो लगिदियो भने चिन्ता के गर्नु, लगिदिइहाल्छ नि, चिन्ता के गर्नु?
लाँदैन। ल हिँड्नुहोस्।